श्रीमान बितेको छोराहरूले हेर्दैन।
श्रीमान बित्नुभयो, छोराले हेर्दैनन्। कतिवटा छोरा छन्?
एउटै हो, त्यो पनि इन्डियामा छ, यहाँ छैन।
अनि अरू छोरीहरू?
छोरी बुटोलमा छ। अनि दिदीलाई लेखेर दिएको मैले पाएको म।
ल, कहाँ हामीसँग? बस।
बस तपाईँहरूसँग होइन।
सेम सेम चप्पल। कहाँ बिस्तारै। जाउँ अब आउनु, आत्तिनु पर्दैन। हामी आश्रमबाट हजुर जस्तो धेरै आमा बुवाहरू हुनुहुन्छ।
मलाई त्यो नम्बर हेरेर नि दिनु ल तपाईँहरूको।
हस् हजुर।
मलाई यसो भेट्नु मनपर्छ।
लैनचौरमा भर्खरै हामीले एकजना दाई सहयोगापेक्षी अवस्थामा पिँढीमा बसिरहेको अवस्थाबाट हामीले उद्धार गरेका छौँ। र आज हामी विशेष गरी पशुपति केन्द्रित गौशाला चाबेल केन्द्रित उद्धारका लागि हामी अगाडि बढेका छौँ। मैले भर्खरै पनि जानकारी गराएँ। र आज फेरि पनि हामी पशुपति अझै पुग्न बाँकी छ र हामी पशुपतिसम्म पुगेर पशुपतिको अवस्थालाई हेरेर गौशाला चाबेल हुँदै आज हामी फर्किनेछौँ।
यी वास्तविक सहयोगापेक्षी 5जना आमा बुवाहरूलाई उद्धार गरेका छौँ, जसमा दुईजना, एकजना दिदी, एकजना आमा र तिनजना, एकजना दाइ, दुईजना बुवाहरू हुनुहुन्छ। हेर्नुहोस् त उहाँहरू।
जय मानव सेवा। हामी यतिखेर नियमित रात्रिकालीन सडक सेवामा छौँ। सहयोगापेक्षीहरूको उद्धार अभियानका लागि आज हामी बागमती प्रदेशका माननीय प्रदेशसभा सदस्य, हाम्रो आदरणीय वडा अध्यक्षज्यू, हाम्रा अभिभावकज्यूहरू, सेवामा समर्पित हामी अभियन्ताहरू यतिखेर काठमाडौँ क्षेत्रको सडक पेटी र सार्वजनिक स्थलमा बेसहारा भएर अभिभावकविहीन भएर रहेका सहयोगापेक्षी व्यक्तिहरूको उद्धारका लागि जुटेका छौँ। र अहिले भर्खरै यो कुन ठाउँ हजुर? लैनचौरमा भर्खरै हामीले एकजना दाई सहयोगापेक्षी अवस्थामा पिँढीमा बसिरहेको अवस्थाबाट हामीले उद्धार गरेका छौँ। र आज हामी विशेष गरी पशुपति केन्द्रित गौशाला चाबेल केन्द्रित उद्धारका लागि हामी अगाडि बढेका छौँ। मैले भर्खरै पनि जानकारी गराएँ। हाम्रो प्रदेशको हाम्रो अभिभावक माननीय प्रदेशसभा सदस्यज्यू, हाम्रो आदरणीय वडा अध्यक्षज्यू, हाम्रा अभिभावकहरू, सेवामा समर्पित हाम्रा अभियन्ता सबै हामी जुटेका छौँ। र हाम्रो चाहना भनेको कसैले पनि खाना, नाना, छाना, स्वास्थ्य र शिक्षाको अभावमा सडक पेटी र सार्वजनिक स्थलहरूमा बेसहारा भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने अभियानमा मानवसेवा आश्रम विगत 12 वर्षदेखि सेवामा समर्पित रहँदै आइरहेको छ।
अहिले यति बेला हामी मानव सेवा आश्रमको टिम रात्रिकालीन सडक सेवाको क्रममा जोडिएका छौँ र भर्खरै अहिले एकजना वास्तविक सहयोगापेक्षी दाईको उद्धार गरी मानवसेवा आश्रम लाँदैछौँ। हेर्नुहोस् त, आज अहिले यति बेला मानव सेवा आश्रमको सिङ्गो टिम, मानव सेवा आश्रमको केन्द्रीय अध्यक्षज्यू सहितको अहिले सम्पूर्ण टिम हामी सडकमा उत्रिएका छौँ। सधैँ नै यसरी हुन्छ र अहिले आज हामी विशेष गरी आज हामी पशुपति क्षेत्र काठमाडौँका विभिन्न जहाँ बढी मान्छेको भिड हुन्छ, जहाँ बढी मान्छेको आवाज जावत हुन्छ, त्यो क्षेत्रहरूमा हामी सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनीको उद्धारको लागि हाम्रो टिमहरू अगाडि बढिरहेको कुरा तपाईँहरूलाई जानकारीसँगै यदि तपाईँहरूले पनि यस्तो व्यक्तिहरूको देख्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, समन्वय गर्न सक्नुहुनेछ।
जस्तो अब अहिले नै उद्धार गरिएको व्यक्तिलाई सिधै अहिले आश्रममा मिसाउनु भन्दा त्यसको लागि प्रयास गर्नुपर्ने छ। युजलेस छ, हेर्छ न, युजलेस छ नि।
दिदी उठिसो, हामीसँग जाने आश्रम। कति भयो उहाँ यता देखिन लाग्नु भएको थाहा छ हाम्रो सरलाई?
यो यस्तो यहाँ ल्याएर राखेको रहेछ। सबै ठाउँ कन्ट्याक्ट गरेर कसैले नभएपछि अनि मलाई
मानवसेवा आश्रम हजुर।
नाम के हजुरको? हजुर बुद्धे। घर कहाँ? कहाँ? नाम बुद्धे रे। घर कहाँ रे? नुवाकोट। अनि के गर्न आएको त काठमाडौँ? घुम्न आएको। ए, अहिले कहाँ आएर बसेको यहाँ?
छ।
हामीले नियमित रात्रिकालीन सडक सेवा हामी प्रत्येक शनिबार मानवसेवा आश्रमको 21वटै जिल्लामा हामी सहयोगापेक्षीहरूको उद्धारका लागि शनिबार नियमित सडक सेवा गर्ने गर्छौँ र हामी यतिखेर काठमाडौँमा सडक सेवाकै क्रममा छौँ र हामीले 3जना सहयोगापेक्षी व्यक्तिहरूको उद्धार भइसकेको छ। एकजना महिला र 2जना पुरुषसहित 3जनाको उद्धार भएको छ र हामी फेरि पनि निरन्तर सडक सेवाकै क्रममा छौँ। र हाम्रो चाहना भनेको कसैले पनि यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर सडक पेटीमा बस्न नपरोस् भन्ने नै हो। त्यो अभियानमा मानवसेवा आश्रम विगत 12 वर्षदेखि समर्पित रहँदै आएको छ र आजको रात्रिकालीन सडक सेवामा नियमित हुने सडक सेवामा हामीले बागमती प्रदेशका माननीय प्रदेशसभा सदस्यज्यू, हाम्रो वडा अध्यक्षज्यू, जनप्रतिनिधिहरू, हाम्रा अभिभावकहरू र सेवामा समर्पित हाम्रो टिम हामी छौँ। र आज फेरि पनि हामी पशुपति अझै पुग्न बाँकी छ र हामी पशुपतिसम्म पुगेर पशुपतिको अवस्थालाई हेरेर गौशाला चाबेल हुँदै आज हामी फर्किनेछौँ।
21 गते सकिनु भने नसकिने रहेछ। त्यहाँ पैसा उठ्नु बाँकी होला। हामी अगाडितिर छौँ।
बाहिर बिरामी भएर बस्न पाइन्न।
दिदी बहिनीहरू
ल ल, कहाँ हामीसँग? बस
बस तपाईँहरूसँग होइन।
सेम सेम चप्पल कहाँ बिस्तारै दिदी हिँड्नु के हामीसँग? तपाईँ कहाँ हिँड्दाखेरि? घर कहाँ? 12 जिल्ला कहाँ? सुन्नु, केही गर्छ हामी मानवसेवा आश्रमबाट हो। तपाईँकै रागी हजुर संरक्षण गरी जाने, उपचार गरी आउने हजुर, उपचार गरेर के भयो हजुरलाई? ल हिँड्नु, गएर उपचार गरेर आउनु। नमस्कार हजुर, हामी मानवसेवा आश्रमबाट।
म यही पोखराबाट, मेरो आफ्नो सबै ऊ छ।
बिजोग भएर बस्नु भएको छ आमा।
परिवार घर हजुरको कहाँ आफन्तहरू?
मेरो छोरालाई मैले एकदम मानेको,
को छोरा?
टाढै छोरा, मैले छोरा भएर बसेँ।
अनि हजुरको आफ्नो घर?
यहाँ मैले राख्दै भएर मैले छोरा भन्नुहुन्छ एक महिना भयो
घर पनि त्यहीँ पोखरै हो, हेर्दैन।
छोरा हुनुहुन्छ?
हिँडिरहनु भएको कोही छैन।
बितेको म मेरो श्रीमान बितेको, छोराहरूले हेर्दैन।
श्रीमान बित्नुभयो, छोराले हेर्दैनन्। कतिवटा छोरा छन्?
एउटै हो, त्यो पनि इन्डियामा छ, यहाँ छैन।
अनि अरू छोरीहरू?
छोरी बुटोलमा छ। त्यहाँदेखि दिदीलाई लेखेर दिएको मैले पाएको। म
तपाईँले आमालाई फोकस गरिदिनु होला। यदि छोरा अहिले त्यो बाहिर हुनुहुन्छ अरे र छोरी बुटोल हुनुहुन्छ, कृपया यहाँ भिडियो उहाँको छोरा छोरीसम्म पुगोस्। अहिले आमा यो अवस्थामा हुनुहुन्छ, हामी मानवसेवा आश्रमबाट उहाँको उद्धार गर्न जाँदैछौँ र यदि आमा हराउनु भएको अथवा निस्किनु भएको त्यस्तो केही जानकारी छ हो भने हामीलाई जानकारी गरिदिनु होला। हामी मानवसेवा आश्रमबाट अहिले यति बेला पशुपतिको यो हेर्नु त यस्तो चिसो छ अहिले माहौल, यहाँ पानी परिरहेको छ, आमा यसरी बसिरहनु भएको छ। हिँड्नु आमा, हामी मानवसेवा आश्रमबाट।
यी लोटेको हिजो त्यही मन्दिरमा यस्तो गरी बसेँ।
कहाँ लोट्या? ल जाउँ, हिँड्नु त हामीसँग हिँड्नु, हामी आश्रमबाट आएको हो, त्यहाँ बसौँ गरौँ, पछि परिवार बोलाएर राम्रोसँग जिम्मा लाएर पठाउँछौँ हामीले त्यहाँबाट।
आमा यहाँ सुन्नु, उहाँहरूले हजुरलाई राम्रो ठाउँ लग्नुहुन्छ र राम्रो गर्नुहुन्छ, जानुहोस्।
जाउँ
यहाँ यसरी बिजोग भएर नबस्नु त, मैले भन्ने मान्नु त, म छोरो हो नि तपाईँको होइन, हो छोराले ल भन्यो भन्नु ल, म भेट्न आइहाल्छु है आमा, म भोलि बिहान आउँछु है।
ल जाउँ। आमाको नाम के आमा? बाबु सिफारिस खोइ उद्धार फर्महरू।
हरिमाया गुरुङ।
हजुर के भन्नुभयो?
जाउँ आउनु एकछिन
हरिमाया गुरुङ।
ल ल ल ल नरुनु, ल ल है।
नाम बताउनु भयो। ल हेर्नु,
म देखेन बुढी, म फेरि नरुनु, मैले के भनेको छु? अब मेरो अगाडि रुनुहुन्न भने होइन, ल नरुनु, ल ल ल भने मान्नुहोस् त आमा, ल बसिनुहोस् ल।
ल हेर्नु, जाउँ अब आउनु, आत्तिनु पर्दैन। हामी आश्रमबाट हजुर जस्तो धेरै आमा बुवाहरू हुनुहुन्छ।
नडराउनु, फेरि मलाई त्यो नम्बर हेरेर नि दिनु ल तपाईँहरूको, आमालाई यसो भेट्नु पर्छ।
हस् हजुर, हजुरको त्यही पैसा सैसा त्यस्तो सामग्रीहरू छ, बोकेर हिँड्नुहोस्, त्यहाँ सबै हामीले राखिदिन्छौँ।
यहाँ
अहिले आश्रममा सबै राखिदिन्छौँ, पछि परिवारलाई जिम्मा लाउँदा सबै लिएर जानु होला है। हिँड्नु, यो बुढेसकालमा किन यसरी बाहिर बस्ने हो?
नम्बर होइन, यसो हेर।
कति भयो यसरी बाहिर बस्नु अब है?
अस्ति आएबाट त्यहाँ
म आएको एक महिना भयो, ठ्याक्कै एक महिना भयो आमालाई मैले चाहिँ यहाँ राखेको।
बाथरुम जानु झोला।
के छ सामान? ल म उचालिदिन्छु, आउनु यता, तपाईँ आउनु, तपाईँ हिँड्नु त
यता आउनु आमा, म ल्याइदिनु।
बिस्तारै बिस्तारै। अनि त्यो लडेर चोट, टाउकोमा चोट लाखा?
छैन त्यो चिसो।
ए बिचरा ला रहेछ चोट लाखा टाउको दुधाएर। ल हिँड्नु,
हिजो बिहान
छोड्दैन, साथीहरू ल्याइदिनुहुन्छ, ल्याइदिनु, सामान ल्याइदिनुहुन्छ, हिँड्नु आउनु, ल्याइदिनुहुन्छ।
यहाँ आउनुहोस् आमा, यता आउनुहोस् न तपाईँ, यहाँ ल्याइदिनुहुन्छ, तपाईँ टेन्सन नलिनु न।
सर त्यो सामान उठाइदिनु, ब्यागहरू जाउँ।
पिसाब फेर्न जाने हुने।
ल ए पिसाब हेर्नु ल, जानु फेरेर आउनु।
पिसाब हेर्न तपाईँ हामी कति पनि नझुक्किने होला। हामी मानव सेवा आश्रमबाट, जुन अहिले यति बेला मानव सेवा आश्रम 12 वर्ष भइसकेको छ, अहिले यति बेला उहाँहरू जस्तै धेरै आमा बुवाहरूको उद्धार गरी धेरैजनालाई घरमा पनि पुर्याइसकेको छ। र अहिले हाल अहिलेको समय पनि झन्डै झन्डै 2000 भन्दा बढी आमा बुवाहरू हाम्रो साथ पाउनुहुन्छ। हामी मानव सेवा आश्रमबाट कति पनि नझुक्किनु होला। र उहाँलाई अब हामीले मानव सेवा आश्रम शाखाले रानीवनमा लाँदैछौँ। मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसन भनेर अहिले तपाईँहरू हामी झुक्किन सक्छौँ। हामी नितान्त मानव सेवा आश्रमको टिम रहेका छौँ, जसले अहिले यो विगत 12 वर्षदेखि सेवा गर्दै अगाडि बढिरहेका छौँ। र आमालाई हामीले मानव सेवा आश्रम शाखाले रानीवनमा संरक्षणमा राखिनेछ। यो भिडियो सबै माझ पुगोस्, उहाँहरू जस्तो अन्य व्यक्तिहरूको पनि उद्धार हुन सकोस् र उहाँको परिवार पनि भेटिनको लागि योगदान पुगोस्। जाउँ आमा, आइस्यो, बिस्तारै आइस्यो, सामान लगिदिइसक्नु उता। र हामी अहिले यति बेला हाम्रो रात्रिकालीन सडक सेवालाई सम्पन्न गर्दै अहिले हामी मानव सेवा आश्रम आइपुगेका छौँ। र आज हामी वास्तविक सहयोगपछि 5जना आमा बुवाहरूलाई उद्धार गरेका छौँ, जसमा दुईजना, एकजना दिदी, एकजना आमा र तिनजना, एकजना दाइ, दुईजना बुवाहरू हुनुहुन्छ। हेर्नुहोस् त उहाँहरू। तपाईँहरू नझुक्किनु होला। हामी अहिले त्यसलाई पशुपतिबाट विभिन्न क्षेत्रबाट मानव सेवा आश्रम जुन विगत 12 वर्षदेखि सेवा कार्यमा अगाडि बढिरहेको छ, उक्त संस्थाले आज फेरि हामीले यसरी रात्रिकालीन सडक सेवाको क्रममा उहाँलाई भेटेर ल्याएका छौँ। अब उहाँहरूको के कस्तो अवस्था रहेको छ ती सबै कुराहरू भोलि हामी तपाईँहरूको बिचमा राख्ने प्रयास गर्नेछौँ। यो सबै माझमा पुगोस्, सबैलाई जानकारी होस्। निरन्तर रूपमा अहिले त्यसलाई मानव सेवा आश्रमले एक क्षेत्रमा मात्र नभई देशव्यापी रूपमा नै यो सेवा कार्यलाई अगाडि बढाइरहेको छ। म तपाईँ सबैजनालाई जानकारी गराउन चाहन्छु। र आज हामी रात्रिकालीन सडक सेवा शनिबार हामी मात्र काठमाडौँमा नभएर हामी सातै प्रदेशबाट अहिले त्यसलाई सबै टिमहरूले विभिन्न क्षेत्रबाट धेरै आमा बुवाहरूको वास्तविक सहयोग अपेक्षी बेसहाराहरूको उद्धार गरी आश्रमको संरक्षणमा लगिएको छ आज राति नै। र अन्य के कस्तो जानकारी हुनेछ भोलि तपाईँहरूको बिचमा फेरि आउनेछ। हस् त धन्यवाद सबैजनालाई। जानकारी होस्, नझुक्किनु होला। मानव सेवा आश्रम विगत 12 वर्षदेखि तपाईँहरूको साथमा रहेको छ। धन्यवाद। जय मानव सेवा, जय मानवता।